मन्त्रालयको पुँजीगत खर्च वृद्धि गर्न कर्मचारीलाई सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको निर्देशन। पुँजीगत खर्च हुन नसक्नु अहिलेको मुख्य चुनौती रहेको उल्लेख। जबरजस्ती करणी मिथ्या आरोप लगाउने पनि दोषी हुने नजिर सर्वोच्चद्वारा कायम। जबरजस्ती करणीमा पीडितलाई हुने पीडा जस्तै झुटो आरोपले उत्तिकै अपमान र क्षति हुने ठहर। काङ्ग्रेसको बैठकमा पार्टीले समाजवाद त्याग्नुपर्ने विषयमा लफडा। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले समाजवादी शब्द हटाउनु पर्ने भन्दा केन्द्रीय सदस्य उमेश जङ रायमाझीको असन्तुष्टि। विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरूको नाम सरकारद्वारा संसदीय सुनुवाईका लागि पेश। अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत कान्ता रिजालको नाम भन्ने समावेश नगरेको जानकारी। जनार्दन शर्माको प्रस्तावबाट माओवादीमा अनेक तरङ्ग, सबै मिलेर जाने भन्दै विवाद लुकाउने अध्यक्ष प्रचण्डको प्रयास, विवाद झन बढेको खुलासा। शान्ति प्रक्रियासँग जोडिएको टीआरसी विधेयक अघि बढ्दै मंगलबार प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेर अघि बढाउने तय। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिद्वारा सोधपुछको क्रम जारी। सुमेरु बचत तथा ऋण सहकारीका सञ्चालक राजबहादुर सिंहसँग सोधपुछ गरेको जानकारी। राष्ट्रपति रामचन्द्र पौडेल र नेपालका लागि अस्ट्रेलियाली राजदूत फेलिसिटी जेन भोल्कबीच शिष्टाचार विदाई भेट। द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको उल्लेख। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले यही साउन 30 गते बुधबार विश्वासको मत लिने, शाहलाई सजिलै विश्वासको मत प्राप्त हुने उल्लेख। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका सेक्टर अपरेसन हेर्न प्रबन्ध निर्देशक केभिन मिचेल नेपालमा। एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयनमा भएको प्रगतिबारे अनुगमन गर्ने भनाई। नेपालको league champion Church Boys United र भुटानको पारो युएफसी बीच खेल हुँदै एएफसी च्यालेन्ज लिग प्लेअफ अन्तर्गतको खेल रोमाञ्चक हुने अनुमान। प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना अनुसार त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने बारे सरकारी निकायहरूको सहकार्य सुरु, आवश्यक नीतिगत र भौतिक काममा समन्वय गरिने उल्लेख। इजरायल र इरानबीच तनाव बढिरहेका बेला अमेरिकाको हस्तक्षेपकारी भूमिका बढ्यो। मध्यपूर्वमा गाइडेड मिसाइल पनडुब्बी पठाएर वर्चस्व देखाउने प्रयास। बङ्गलादेशका अन्तरिम गृहमन्त्री एम साक्त हुसेनद्वारा निवर्तमान प्रधानमन्त्री शेख हसिनालाई देश फर्कन आग्रह, तर देशमा अशान्ति मचाउन नपाउने भन्दै चेतावनी।